तिहारपछि रिलिज भएका नेपाली चलचित्रले राम्रो ग्रस कलेक्सन गर्न सकेका छैनन्। थुप्रै चलचित्र रिलिज भए पनि बक्स अफिसमा तिनले प्रभाव राख्न सकेका छैनन्। तिहारपछि रिलिज भएका रसोदीर्घ र तेलभिसाले केही दर्शकलाई हलमा ताने पनि यी चलचित्रले समेत अपेक्षित कलेक्सन गर्न सकेका थिएनन्। बाँकी जति पनि चलचित्र आए तिनले प्रभाव कायम गर्न सकेनन्। मिसिङ केटी हराएको सूचना, एक्टर, बमबहादुर, अग्निदहन, कारसाङ, फिरफिरे फिरफिरी, देववाणी लगायत चलचित्र हलमा आए, तर यी चलचित्रले लगानी उठाउन सकेनन्। दशैं र तिहारपछि आएका अधिकांश चलचित्र नचलेपछि कतै फेस्टिभल अर्थात् चाडपर्व चलेको त होइन भन्ने शङ्का गर्ने ठाउँ रहेको पूर्ण बहादुरको सारङ्गीका निर्माता विनोद पौडेलले बताएका छन्। अपेक्षा गरिएका चलचित्र पनि नचल्दा शङ्का गर्ने ठाउँ जन्माएको उनले बताएका छन्। एउटै चलचित्रले करिब 50 करोड रुपैयाँ कलेक्सन गरेको बजारमा किन कुनै चलचित्र 5 देखि 7 लाख ग्रस कलेक्सनमा सीमित भए भन्ने कुरालाई लिएर शङ्का गर्ने ठाउँ रहेको उनको भनाइरहेको छ।